तपाईँलाई पनि उयो गरे हो, यसरी टाउको फुटाएको छौँ होइन, यस्तो गरेका छौँ होइन, यसरी बनाएको सङ्गठन हो।
एकचोटि मिटिङ नराखिकन काठमाडौँ 9 जित्नको लागि यहाँ जुन खेलो भइरह नि, यो खबरदारी गर्छ हामी।
तपाईँलाई लिएर चाहिँ हामी हिँड्न सक्दैनौँ, स्पष्ट कुरो। ल म ठाकरे सभापति राजीनामा दिनुपर्ने तयार छु।
म 1 नम्बर क्षेत्र सभापति उम्मेद्वार, उम्मेद्वार यो
ल सकिँदैन, उम्मेदवार उहाँ हुनुहुन्छ, सकिँदैन दिदी।
दबाब आइरहेछ नि चुनावमा नलड्नका लागि।
त्यो उहाँहरूले माया गर्नुभएको हो। स्वतन्त्र भन्दा पनि अब स्वतन्त्र पार्टीबाटै जाउँ भनेर चाहिँ घन्टी चिन्ह लिएरै नै अगाडि बढौँ भनेर चाहिँ अनि हामी चाहिँ सरसल्लाह गरेर नै आएको हो। अब यहाँ विवादहरू भयो भाइ, अब यस्तो भयो।
के छ तपाईँलाई चाहिँ खासमा किन हो त यही अगाडि नै अपमान भयो त तपाईँमाथि त?
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ देवी हो, तपाईँलाई नमस्कार गरिन्छ, तपाईँले काम गर्नुभयो।
मेरो विरोध गर्छु। कुरा क्लियर। राति 1 बजीसम्म कन्फर्म भएको टिकट यहाँ विभिन्न लोभ प्रलोभनमा
तर तपाईँले जुन बेला गर्नुभयो नि त्यहाँ होटेलवालाहरू सब होटेलवालाले भोट हाल्ने हो, याद गर्नुभयो तपाईँले? तपाईँ राम्रो काम गर्नुभयो, तर बुझ्दैन क्या यो जनताले, तपाईँ कुरो बुझ्दैनन्।
आशिका दिदीलाई जबरजस्तीका धादिङ 1मा डिपी 9 डिपी अर्यालले 9लाई सुरक्षित गर्ने 1मा पठाइएको छ।
तपाईँ त हाम्रो देवी हो, देवी हो, देवी हो हाम्रो, देवी भएर बस्नुहोस्, तपाईँ उसमा नआउनुहोस्,
इमानको राजनीति गरिन्छ, केही फरक पर्दैन। हेर्नुहोस्,
के भयो?
तपाईँ देवी भएर बस्नुहोस्।
होइन, उहाँप्रति होइन, उहाँप्रति सम्मान बहिनी हो,
के उहाँप्रति होइन।
त्यो होइन नि यार, हाल्नु हुँदैन।
जुन खेलाइएको प्रवृत्तिप्रति उहाँप्रति सम्मान
हामी भएको मान्छे हो, हामी
एउटा के हो भने
हामी
गोली खाने मान्छे पनि हाम्रो
आशिकाजी,
घाइतेहरू छौँ के दिदीको
आवाज पनि हुनु परेन, कसैले हाम्रो आवाज बोल्नु
के भने मैले तपाईँलाई भन्दै थिएँ, टेबल टक गरेर
हामी घाइतेहरू छौँ के दिदीलाई
पऱ्यो कि परेन? हामी घाइतेहरूको दिदी हो।
सुन्नु सुन्नु होइन सुन सुन्नु सुन्नु, कुरा गर्नु त पाइयो, कुरा गर्नु त पाइयो, कुरा गर्नु त पाइयो, कुरा गर्नु त पाइयो।
दिदीलाई हामी नै तर तरिका गलत
एकदम
मात्रै गुनासो के हो भने
केही गर्दैन।
ए गुनासो ए
एकचोटि बसेर टेबल टक गरिदिनु भएको भए
कोसँग
आज न पालिका सभापति चिन्नु भयो, न निर्वाचन क्षेत्र, न वडा क्षेत्र,
हाम्रो आकाङ्क्षीहरू त थियो त। किनभने हिजो राति 12 बजीसम्म
होइन होइन,
होइन, तपाईँले यस्तो आक्रोश गर्नुहुन्छ भने सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँले यहाँ पेल्नुहुन्छ, राजीनामा दिनुहोस्, तपाईँ दिनुहोस्। मैले भनिसकेँ दिदीलाई यसरी नपेल्नुहोस्, मैले भनिरहेको छु।
दिदीलाई पेले होइन,
तपाईँको राजीनामा दिनुहोस्, दिनुहोस्। यहाँ 2500 घाइते लिएर तपाईँको घर घरमा हामी भोट माग्न आउँछौँ। यति कुरो सुन्नुहोस्, तपाईँ सुन्नुहोस् है, तपाईँ
ठिक छ,
भेटघाट भएन भन्ने कुरा।
दिदीले यसरी नपेल्नुहोस्।
यसरी नपेल्नु
पेलेको होइन,
दिदीले बोल्नु भएको छ, यहाँ तङ्गेर राजीनामा दिन्छु, राजीनामा दिनुहोस्, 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 कहाँ दिनुहोस्, यस्तो कुरा नगर्नुहोस् यहाँ।
कसैले पनि। हामी घाइतेहरू गोली खाएर आएको, हाम्रो दिदीको लागि समर्थन कसले गर्दैन? को छ ल आउनु टेबल टक गर्न, को मन छ ल आउनु, हामीसँग आउनु।
पेलेको होइन भाइ।
कस्तो नपेले भए राजीनामा दिन्छु, टाउको फुटाएँ, एक गोली खाएको भाइ आइज भाइ, आइज, आँखा नभएको भाइ छ यहाँ,
हामी गोली खाएको, हामी घाइतेहरू को आउँछ, को आउँछ? कसैको हात छैन।
घाइतेहरू
घाइते ल्याउँछु म, गोली खानुभयो तपाईँले रातिमा। जेनी घाइते भाइ भनेको कसले बोल्छ यहाँ? यो म क्यामेरा बोल्न मन छैन होइन, तपाईँले यहाँ नथर्काउनु, दिदीलाई नथर्काउनु, राजीनामा दिनुहोस्, जानुहोस्, तपाईँको राजीनामा दिनुहोस्, जनताले भोट दिने हो, तपाईँले दिने हो, जानुहोस्,
दिदीलाई कसैले पेल्न पाउँदैन, कसैले पेल्न पाउँदैन।
भाइ सुन्नु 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 सुन्नु, बिस्तारै कुरा भइरहेको, कसले धम्कायो भने
जानुहोस्, जानुहोस्। अनि तपाईँ यहाँ धम्काउने, राजीनामा दिन्छु, बोकेर हिँड्दैन भन्ने यहाँ देखाउनु भर्खर धम्काइन, नधम्काउनुहोस्।
बहिनी
आशिका बहिनीसँग त मैले कुरा गरिरहेको छु त।
विजय बसेर कुरा गर्ने नि, आएर राजीनामा दिन्छु, बोक्न सक्दिनँ, नबोक्तम म 2500 घाइते मैले बोकेर हिँड्छु,
हामी बोक्छौँ, हामी बोक्छौँ, हामी बोक्छौँ, हामी कोही छ, हामी बोक्छौँ,
नबोक्नुहोस्, जानुहोस्,
हामी घाइतेहरू स्वतन्त्र रूपले हाम्रो दिदीलाई
घाइतेहरूले
उहाँलाई सम्मान छ क्या, दिदीलाई सम्मान छ, दिदीप्रति केही छैन,
समर्थन गर्न आएको छ होइन। तपाईँहरूको गुनासो हामीले बुझेको छ, ठिक छ कि छैन?
दिदीप्रति होइन।
राजीनामा दिन्छु, चिन्ता राजीनामा दिन्छु, तपाईँ के गर्छ?
होइन दिदी, होइन, जाउँ जाउँ, हामी जाउँ न माथि, भयो भयो,
नरिसाउनु न यार अब तपाईँहरू है।
ल जान्छ। उहाँ आफ्नो पार्टीको प्रति चाहिँ सन्तुष्ट छैन रहेछ कि दिदी, जाउँ न।
दिदी तपाईँलाई नउठ भनेर जुन दबाब आइरहेछ नि, के भन्नुहुन्छ?
होइन, उहाँ समाजसेवी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँलाई दिएको राम्रो हो क्या, मेरो चाहिँ धारणा त्यही हो कि।
होइन, सदनमा कराउने मान्छे चाहियो नि त।
हो, त्यही त नि।
हाम्रो सधैँ रोडमा बसेर त हामी रोडमा बस्नुलाई खबरदारी गर्नुलाई छँदैछ नि। सदनको लागि हाम्रो अभिभावक चाहिएन, घाइतेहरू पनि हुनुहुन्छ नि त उहाँहरू पनि। त्यो भएको कारणले स्वतन्त्र रूपमा चाहिँ हामी समर्थन गर्न आएको हो क्या हाम्रो दिदीलाई। त्यो बेलामा 23 र 24 को घटना पछाडि दिदीले एउटा देवीको रूपमा होइन, देवी लक्ष्मीको रूपमा र एउटा देवी दुर्गाको रूपमा उहाँ आएर हामीलाई घाइतेहरूलाई 2522 जनामा न के अरे हामीलाई के अरे एउटा सपोर्ट गर्नु
सबै खुसी त कहाँ हुन्छ?
किनभने दिदी गुनासो आफ्नो पार्टीप्रतिको गुनासो रहेछ के। तपाईँहरू यसो गरौँ त, पहिला हाम्रो घाइते साथीहरू हुनुहुन्छ, दिदीलाई साइडमा राखौँ न।
मैदानमा होमिनु भएको छ।
अलिकति हाम्रो आउनुहोस् त घाइते साथीहरू, यसो घाइते दिदी हाम्रो अभिभावक हो है, हाम्रो घाइतेको तर्फबाट। त्यो भएको कारणले गर्दा हामी अभिभावकलाई साथ सपोर्ट दिन आएको।
दिदी के छ तपाईँलाई दबाब आइरहेको छ नि चुनावमा नलड्नका लागि, के भन्नुहुन्छ?
सधैँ रोडमा हुँदैन, सधैँ।
हजुर,
तपाईँलाई दबाब आइरहेछ नि चुनावमा नलड्नका लागि।
त्यो उहाँहरूले माया गर्नुभएको हो। म चाहिँ समाजसेवी नै भएर बसोस् भन्ने उहाँहरूको चाहना थियो। तर कस्तो भन्दाखेरि जो चाहिँ देख्नुभयो नि यस्तो घाइते भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि आवाज उठाउने कोही त हुनु पर्यो नि सदनमा भनेर चाहिँ म चाहिँ स्वतन्त्र भन्दा पनि अब स्वतन्त्र पार्टीबाटै जाउँ भनेर चाहिँ घन्टी चिन्ह लिएरै नै अगाडि बढौँ भनेर चाहिँ अनि हामी चाहिँ सरसल्लाह गरेर नै आएको हो।
ओ आयुष, आयुष
अब यहाँ विवादहरू भयो भाइ, अब यस्तो भयो।
के छ तपाईँलाई चाहिँ खासमा किन हो त यही अगाडि नै अपमान भयो त तपाईँमाथि त?
अलिकति शान्त आउन त।
अपमान होइन, त्यो उहाँहरू पार्टीभित्र चाहिँ उहाँहरूको कोअर्डिनेसन नमिलेर अब आक्रोश व्यक्त गर्नुभयो।
किन टिकट नपाउनेहरूले आक्रोश व्यक्त गरेका हुन्?
म प्रति त उहाँहरू होइन, उहाँहरू त मेरो आफ्नै दाजुभाइहरू हो होइन।
हजुर,
अनि त्यसपछि गएर उहाँहरूले भित्रभित्र अब त्यो त जो पार्टीको जुनमा हुनुहुन्थ्यो सभापति उपसभापतिहरू जो जो हुनुहुन्छ नि, उहाँहरूले यो कुरा चाहिँ ब्यालेन्समा लानु पर्थ्यो क्या होइन। त्यो भित्रभित्रको खिचातानी चाहिँ अब पोख्नु भएको उहाँले, म प्रति त होइन,
भनेपछि जेनजीका घाइतेहरू
दिदीप्रति
म प्रति त होइन नि त
हुनुहुन्छ होइन दिदी?
होइन गुनासो, उहाँहरूको पार्टीप्रति गुनासो हो।
तपाईँहरूले होइन।
हाम्रो दिदीलाई हामीले घाइतेको तर्फबाट स्वतन्त्र रूपमा चाहिँ अभिभावक मानेर उहाँलाई सधैँ हामी त रोडमा बसेर खबरदारी गर्ने छँदैछ नि हामी घाइतेहरू, तर हाम्रो अभिभावक जसरी उहाँ 23 र 24 पछाडिको घटना पछाडि, आन्दोलन पछाडि उहाँ देवी लक्ष्मीको रूप र देवी दुर्गाको रूपमा हामीलाई साथ सपोर्ट गर्नुभएको थियो नि घाइतेहरूलाई, आर्थिक रूपमा होस् अथवा फिजिकल रूपमा आएर गर्नुभएको थियो। त्यो भएको कारणले गर्दा उहाँ सदनमा गएर हाम्रो आवाज उठाउँछ भन्ने विश्वासले उहाँलाई यो ठाउँबाट होइन, सबै पार्टीभित्र पनि सबैजना नराम्रो हुन्छ भन्ने पनि छैन नि त, राम्रो मान्छे पनि हुन्छ नि। हामीले राम्रो मान्छेलाई साथ सपोर्ट गरेर समर्थन गरेर अगाडि बढाउने हो नि त। यो वैकल्पिक शक्तिको एउटा पार्टीको त्यसमा पनि दिदी गएर हाम्रो आवाज उठाउँछ भन्ने एउटा विश्वासले उहाँलाई यहाँबाट सबैको छलफलमा एउटा स्वतन्त्र रूपमा यहाँ उहाँ अभिभावक बनाएर यहाँ पठाएको हो नि त। तर उहाँहरूको गुण
तपाईँ जेनजीहरूले चाहिँ उठ्न आग्रह गर्नु भएको हो?
हजुर हजुर हो, हामी स्वतन्त्र रूपमा सबै घाइतेहरूले मिलेर दिदी चाहिँ ल अब दिदीलाई पाउँछ भने त्यो पाउँछ भने हामी किन पछि हट्ने त?
उहाँहरूकै
हामी एक त घाइतेहरूलाई धेरै पछाडि पारेको छौँ होइन, सँगसँगै त्यसपछि हाम्रो दिदीले अभिभावक मानेर हाम्रो आवाज उठाउँछ भने हामी विश्वास छौँ नि त, अरूमा भए पनि नभए पनि, तर दिदीमा विश्वास छौँ। अब दिदी यो पार्टीमा के अरे पार्टीबाट उठेर उहाँले जितेर सदनमा गएर त हाम्रो लागि आवाजै उठाउँछ नि त, अरूको लागि त ठिक छ,